धन्यवाद छ कार्यक्रम सञ्चालक सागर भाइलाई। सभाका सभाध्यक्ष महोदय, मञ्चमा आसीन अतिथि सहकर्मी साथीहरू, झापा जिल्ला अन्तर्गतका एमएनओका विभिन्न ओहदामा पदासीन होनहार योद्धा कार्यकर्ता नेता साथीहरूमा सर्वप्रथम मेरो जय मङ्गल। महामानव डाक्टर गोपाल गुरुज्यूले अन्तिम समयमा आइपुगेर मलाई बारम्बार भन्ने गर्नुहुन्थ्यो, भाइ मलाई छाडेर कतै नजाऊ है, म विभिन्न परिस्थितिमा विभिन्न समयमा मैले बडो इम्पोर्टेन्ट कुराहरू बताएको हुन्छु, तिमीहरूले ध्यान दिएर चाहिँ सुन्नुपर्ने हुन्छ, किनकि भोलि जीवनका लागि उपयोगी बन्न सक्छ भनेर उहाँले भन्नुहुन्थ्यो। र मैले एवं रीतिले उहाँको भनाइलाई, उहाँको निर्देशनलाई मैले पालना गरेर आउँदाखेरि धेरै नै फाइदाहरू भयो, किनकि मैले धेरै नै महत्त्वपूर्ण कुराहरू सुन्न पाएँ त्यो अन्तिम क्षणमा, अन्तिम समयमा। एवं रीतिले मैले मसँग हिँड्दाखेरि रिन्सन भाइहरूलाई भन्ने गर्छु, म परिस्थिति अनुसार इम्पोर्टेन्ट कुराहरू बताइराखेको हुन्छु। सायद मेरो शरीरमा कुल देउता चढेको बेलामा महत्त्वपूर्ण कुराहरू भनेको हुन्छु होला, फेरि मेरो शरीरबाट कुल देउता चाहिँ फेरि झरिसकेपछि फेरि बताउन सक्दिनँ होला। यसकारण मैले जुनसुकै समयमा, जुनसुकै परिस्थितिमा मैले केही न केही भनिराखेको हुन्छु, केही न केही बताइराखेको हुन्छु, ध्यान दिएर सुन्नुहोस् है भाइहरू भनेर भन्ने गर्छु। एवं रीतिले भाइहरूले सोही अनुरूप काम गर्दै आइरहनु भएको छ, उहाँहरूले भाका टिप्दै हुनुहुन्छ। र महामानव डाक्टर गोपाल गुरुज्यूले हाम्रा चेलीहरूलाई, मङ्गोल चेलीहरूलाई चाहिँ प्रोत्साहन गरेर लैजानुपर्छ, इन्करेज गरेर लैजानुपर्छ भाइ भनेर भन्नुहुन्थ्यो। पछाडि मैले उहाँले भन्नेको कुरो जस्ताको तस्तै रिले गरेँ। हाम्रा चेलीहरूलाई विभिन्न पदहरूमा राखेर विभिन्न प्रकारले यो लेभी पनि तिर्नु पर्दैन भनेर यसरी अगाडि बढाउने क्रममा र गाडी भाडादेखि लिएर फ्लाइटदेखि लिएर सबैको टिकट गरेर इन्करेज गराउने क्रममा चाहिँ भोलि नतिजा राम्रो आउँछ भन्ने कुरो मलाई थाहा थिएन, तर ममा एउटा आदत थियो। के आदत बसेको थियो त भन्दाखेरि अग्रजले भनेको कुरा, गुरुले भनेको कुरा, महामानव डाक्टर गोपाल गुरुज्यूले निर्देशन गर्नुभएको कुरा चाहिँ मैले इमान्दारिताका साथ पालना गर्नुपर्छ, व्यवहारमा लागू गर्नुपर्छ भन्ने कुरा चाहिँ मलाई थाहा थियो। र नभन्दै यसको नतिजा के आयो त भन्दाखेरि मैले घुमेर हेरेँ, तपाईँहरूले पनि घुमेर हेर्नुहोस्। र ती चेलीहरू, मङ्गोल चेलीहरूले तनहुँ जिल्ला डल्लै थामेको, हाँकेर लगेको चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ। एवं रीतिले नुवाकोट जिल्ला सभा पनि हाँकेर लैजाने तिनै मङ्गोल चेलीहरू नै छन्। यसकारणले उहाँले भन्नु भएको कुराहरू, उहाँले निर्देश गरेर जानुभएको कुराहरू अकाट्य हुन्छ। तर हामीमा के चाहिँ हुनु पर्यो त भन्दाखेरि हामीमा आदत हुनु पर्यो, श्रद्धा गर्ने आदत हुनु पर्यो अग्रजलाई, मान सम्मान गर्ने हामीमा आदत हुनु पर्यो। महामानव डाक्टर गोपाल गुरुङज्यू पनि उहाँ विज्ञ हुनुहुन्थ्यो, दार्शनिक हुनुहुन्थ्यो, दूरदर्शितापूर्ण उहाँ व्यक्तित्व हुनुहुन्थ्यो। तर पनि उहाँले म नै हुँ सर्वेसर्वा, म जतिको ज्ञानी बुद्धिजीवी कोही छैनन् भनेर उहाँले कहिले भन्नु भएन। उहाँले के भन्नुभयो त भन्दाखेरि म बुद्धलाई पूजा गर्छु, म बुद्धलाई श्रद्धा गर्छु भनेर चाहिँ उहाँले आदरपूर्वक एउटा श्रद्धा गर्नुपर्ने कुरा चाहिँ संस्कारगत रूपले हामीलाई देखाएर सिकाएर जानुभयो। त्यसपछि उहाँले हाम्रा भाइ बहिनीहरूलाई 35 वर्षसम्म चाहिँ बिहे गर्न दिनु हुँदैन है भन्नुभयो उहाँले। मैले आँखा चिम गरेर जस्ताको त्यस्तै रिले गरेँ कुरा घोषणा गरिदिएँ एउटा कार्यक्रममा। धेरै भाइ बहिनीहरूले मुख बिगारेको बटारेको देखेँ मैले त्यो कार्यक्रममा। तर त्यसको नतिजा चाहिँ के हुँदो रहेछ त भन्दाखेरि 35 वर्षको उमेरमा महामानव सीता बुद्ध पनि 35 वर्षको उमेरमा नै उहाँले के गर्नुभयो त भन्दाखेरि बुद्धत्व त बोधि ज्ञान चाहिँ उहाँले प्राप्त गर्नुभएको। त 35 वर्षकै उमेरमा महामानव डाक्टर गोपाल गुरुज्यूले पनि यो देशलाई लागेको रोग, वास्तविक रोग र यो रोगलाई निको पार्ने औषधि पत्ता लगाउनु भएको उमेर पनि 35 वर्ष नै हो। तपाईँहरूले इतिहासमा त ग्रन्थहरूमा लेखेको प्रश्नै देख्नुहुन्छ। बुद्धले 29 वर्षमा दरबार झारेका थिए, दरबारबाट निकाला भएका थिए, देश निकाला भएका थिए भन्ने कुरा त तपाईँहरूले पढ्नु भएको छ पक्कै पनि। र 29 वर्षदेखि लिएर 6 वर्षसम्म चाहिँ कठोर कष्टदायी जीवन उहाँले बिताउनु पर्यो। शरीर सुक्यो, शरीरको रगतहरू सुक्यो, नसाहरू सुक्यो, हाड र छाला मात्रै रह्यो। त्यसपछि मात्रै बुद्धले चाहिँ 6 वर्षको कठोर तपस्यापछि, कठोर त्यागपछि, कठोर जीवन बिताइसकेपछि मात्रै उहाँले बोधि ज्ञान, बुद्धत्व ज्ञान प्राप्त गर्नुभयो। त्यो ज्ञान भनेको समानता, स्वतन्त्रता, भातृत्व र नास्तिकता थियो। 29 देखि लिएर 6 वर्ष जोड्दाखेरि कति हुन्छ? 35 वर्ष हुन्छ। त 35 वर्षमा उहाँले निर्णय गरिसकेपछि, निचोड निष्कर्ष निकालिसकेपछि, ज्ञान प्राप्त गरिसकेपछि 36 वर्षदेखि उहाँले निरन्तर रूपले यो संसारमा उहाँले चाहिँ यही समानता, स्वतन्त्रता, भातृत्व र नास्तिकता यही कुरालाई उहाँले प्रचार प्रसार गर्नुभयो। एवं रीतिले तपाईँहरूले फेरि महामानव डाक्टर गोपाल गुरुङज्यूको पनि दाँजेर हेर्नुहोस् त महामानव डाक्टर गोपाल गुरुङज्यूको जन्म चाहिँ सन् 1935 जुलाई 27 शनिबारको दिन भएको थियो। र उहाँले 27देखि 35 जोड्नुभयो भने कति हुन्छ? 27देखि 35 जोड्नुभयो भने सन् 1971 हुन्छ, होइन? सन् 1971। त हामीले पर्चाहरूमा, उहाँले लेख्नु भएको पुस्तकहरूमा, उहाँले भन्नुभएको भाषणहरूमा हामीले के सुन्छौँ त भन्दाखेरि मैले सन् 1972देखि व्यक्तिगत तौरले चाहिँ खुलेर राजतन्त्रको विरोधमा, धर्मनिरपेक्षको पक्षमा चाहिँ मैले कलम चलाएको, बोलेको व्यक्तिगत तौरले। तर साङ्गठनिक रूपले चाहिँ मैले सन् 1989 जनवरी 1मा चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन खोलेर मैले साङ्गठनिक रूपले चाहिँ मैले यसरी लडेको हुँ भनेर उहाँले भन्नुभएको कुरा, लेख्नु भएको कुरा हामीमा जगजाहेर भएको कुरा हो। यस कारणले उहाँले 6 वर्ष कठोर सङ्घर्ष गर्नुभयो, कठोर जीवनयापन गर्नुभयो, झन्डै मारिनुभयो। जसरी बुद्धले 6 वर्ष चाहिँ कठोर कष्टप्रद जीवन चाहिँ बिताउनु पर्यो, त महामानव डाक्टर गोपाल गुरुङज्यूले पनि 3 वर्ष जेल चलान हुनु पर्यो। 3 वर्षमा चाहिँ उहाँले 3 वर्ष नै बस्नु परेन, त्यसमा 20 महिना मात्रै बस्नु पर्यो र यता 5 वर्ष भूमिगत जीवन बिताउनु पर्यो ज्ञानेन्द्रको कार्यकालमा, ज्ञानेन्द्र शाहको कार्यकालमा। त्यो 5 र 20 महिना गर्दाखेरि 6 वर्षकै कुरा आउँछ। 5 वर्ष भूमिगत र 20 महिना भन्ने बित्तिकै त्यो 6 वर्ष उहाँले पनि कठोर जीवन बिताउनु पर्यो। त्यसपछि मात्रै उहाँ पनि महान बन्नुभयो। त्यसपछि 1972देखि जोड्नुहोस् तपाईँहरूले 2016सम्म, सन् 2016सम्म जोड्नुभयो भने कति हुन्छ त भन्दाखेरि 44 वर्ष। बुद्धले पनि 36 वर्षदेखि लिएर 44 वर्षसम्म निरन्तर रूपले चाहिँ यिनै समानता, स्वतन्त्रता, भातृत्वकै प्रचार गर्नुभयो। अनि 80 वर्षमा उहाँ पनि बित्नुभयो। यसै गरी महामानव डाक्टर गोपाल गुरुङज्यूले पनि सन् 1972देखि लिएर सन् 2016 जुन 10मा उहाँ बित्नु भएको, 2016सम्म जोड्नुभयो भने 44 वर्ष उहाँले पनि यिनै स्वतन्त्रता, समानता, भातृत्व, यिनै मङ्गोल दर्शनलाई उहाँले प्रचार प्रसार गरेर 44 वर्ष निरन्तर रूपले प्रचार प्रसार गरेर यसको लागि लडेर, यसको लागि सङ्घर्ष गरेर उहाँ पनि 80 वर्षकै उमेरमा बित्नुभयो। यस कारणले हामीले महामानव डाक्टर गोपाल गुरुङज्यूले बुद्धलाई न्याय भएको छैन आफ्नै मुलुकमा, आफ्नै माटोमा बुद्धलाई न्याय हुनुपर्छ भनेर उहाँले नै आदर्श गुरुको रूपमा, एउटा श्रद्धाको रूपमा उहाँले बुद्धलाई श्रद्धा गर्नुभयो, पूजा गर्नुभयो। यसकारण उहाँको मान मर्यादालाई राखेर हामीले उहाँको निर्देशलाई पालना गरेर हामीले बुद्धलाई आफ्नो देशमा न्याय हुनुपर्छ। बुद्धले लडेको कुरा पनि तिनै हुन्, तर बुद्धलाई हामीले छुन पाएनौँ, बुद्धसँग हामीले प्रत्यक्ष कुरा गर्न पाएनौँ, बुद्धको प्रत्यक्ष कुरा हामीले सुन्न पाएनौँ। तर महामानव डाक्टर गोपाल गुरुङज्यूसँग हामीले प्रत्यक्ष कुराकानी गरेका छौँ, प्रत्यक्ष रूपले बसेर खाएका छौँ, प्रत्यक्ष रूपले उहाँसँग हिँडेका छौँ। उहाँलाई हामीले खाने कुरादेखि लिएर तातो पानीदेखि लिएर सबै हामीले खिलाउने, आफ्नै हातले खिलाउने काम पनि गरेका छौँ। आफ्नै हातले उहाँलाई ओछ्याइदिएर उहाँको महत्त्वपूर्ण र सन्देशपूर्ण कुराहरू पनि हामीले सुनेका छौँ। यसकारण हामीले महामानव बुद्धको कुरा चाहिँ लेखेको भरमा, किंवदन्तीको भरमा आएको हुनाले हामीले उहाँलाई छुन नपाएको हुनाले, उहाँलाई सुन्न नपाएको हुनाले चाहिँ उहाँलाई नै हामीले अगाडि बढाएर मात्रै लिएर जान चाहिँ गाह्रो हुने भएको कारणले हामीले महामानव डाक्टर गोपाल गुरुङज्यूलाई चाहिँ प्रत्यक्ष छोएर चाहिँ हिँडिसकेको हुनाले चाहिँ हामीले महामानव डाक्टर गोपाल गुरुङज्यूलाई न्याय गर्ने बित्तिकै, उहाँलाई हामीले श्रद्धा गर्ने बित्तिकै, उहाँलाई हामीले पूजा गर्ने बित्तिकै, उहाँलाई हामीले आदर्श नेता मान्ने बित्तिकै, उहाँलाई हामीले आदर्श गुरु मान्ने बित्तिकै उहाँलाई पनि न्याय हुन्छ, महामानव बुद्धलाई पनि न्याय हुन्छ, हामीलाई पनि न्याय हुन्छ, देश र समाजलाई पनि न्याय हुन्छ। यस कारणले यो श्रद्धा गर्ने कुरो, पूजा गर्ने कुरो, मान सम्मान इज्जत गर्ने कुरो चाहिँ महामानव डाक्टर गोपाल गुरुङज्यूले हामीलाई सिकाएर जानुभयो। यो हाम्रो निमित्त संस्कारको रूपमा, संस्कारगत रूपले बस्न पुग्यो। र अहिले यो रिसर्च सेन्टर, मङ्गोल रिसर्च सेन्टरले र शालिग निर्माण गर्ने हामीले झापामा, झापाको मेचीनगर 2मा, त्यसबाट के सिक्यो त भन्दाखेरि देश भरिका हाम्रा मङ्गोल नेसनल अर्गनाइजेसनका कार्यकर्ताहरूले अहिले पूर्वका कार्यकर्ता साथीहरूलाई तपाईँहरू पश्चिम जानुभयो भने तपाईँहरूलाई देवता जस्तै गरेर, अभिभावक जस्तै गरेर उहाँले मान सम्मान इज्जत श्रद्धा गर्नुहुन्छ। किन त भन्दाखेरि महामानव डाक्टर गोपाल गुरुज्यूले पहिलोचोटि श्रद्धा गर्नुपर्छ, आदर गर्नुपर्छ। यो संस्कार हामीले चाहिँ मङ्गोल संस्कार हो। यो समानता, स्वतन्त्रता र भातृत्व भन्ने कुरो चाहिँ मङ्गोल संस्कार हो, मङ्गोलहरूको सम्पत्ति हो। यसकारण यसलाई चाहिँ हामीले अगाडि बढाउनुपर्छ, यसलाई जोगाएर अगाडि लैजाउनुपर्छ भनेर सिकाउनु भएको ठाउँ चाहिँ यही भएको कारणले चाहिँ यहाँका झापा र इलामका कार्यकर्ता साथीहरूलाई, नेता साथीहरूलाई चाहिँ पश्चिममा चाहिँ एउटा आदर्शको रूपमा चाहिँ उहाँहरूले लिनुहुन्छ। किनभने हामीले यहाँबाट संस्कार सिकाएर पठाएका छौँ, होइन? यस कारणले यो कुरा तपाईँहरूले भुल्नु हुँदैन। र मैले जस्तो अशोकले त महामानव बुद्धको दर्शन र सिद्धान्तको निमित्त आफ्नो दुईवटी छोरी उहाँले चाहिँ त्याग गर्नुभएको थियो, अर्थात् श्रीलङ्का पठाउनु भएको थियो एकजनालाई, एकजना छोरीलाई चाहिँ बर्मा पठाएर चाहिँ बुद्ध दर्शनलाई चाहिँ प्रचार प्रसारको लागि यसरी उहाँले चाहिँ पठाउनु भयो। त मैले चाहिँ अब म चाहिँ निरन्तर रूपले हिँडिरहेको छु। त मैले पनि दुईजना छोरी, एकजना ठुलो छोरीलाई चाहिँ एमएनओ झापा जिल्ला सभामा चाहिँ त्यसको लागि पठाएको छु र एकजना चाहिँ नगरपालिका नगरसभाको चाहिँ कार्यकर्ता भएर चाहिँ सहयोग गर, त्यसमा चाहिँ लागि पर भनेर मेरो तर्फबाट एक खालको त्यो चाहिँ के हो त भन्दाखेरि त्याग हो। त्याग गरेर चाहिँ मैले चाहिँ यसरी घरको बित्छ, यसरी हामीले नोक्सान हुन्छ, खानुपर्छ, लाउनुपर्छ, कमाउने त कोही पनि छैन भनेर मैले त्यसो भनिनँ। किन त मैले त्यो कुर्बानी गरेको, किन यो महान दर्शन भएको कारणले हामीले जानेको कुराहरू, बुझेको कुरा चाहिँ हामीले निस्वार्थ भावनाले चाहिँ अगाडि बढाउनुपर्छ। र मेरो एकजना छोरा छ, त्यो छोराले मात्रै यस्तो घर व्यवहारको यसो खानेकुरादेखि आदि लाउने कुरादेखि चाहिँ उसले चाहिँ जो गर्ने काम गर्छ, किनकि उसले चाहिँ एउटा निजी विद्यालयमा पढाएर चाहिँ हामीलाई पालिराखेको अवस्था हो अहिले। र त्यो 35 वर्ष यस्तो इम्पोर्टेन्ट कुरो हो। 35 वर्षकै कुरा हुँदाखेरि यसरी कुरा बरालिएर कहाँसम्म पुग्यो, होइन? त 35 वर्षमा जति पनि हामीले सिकेका हुन्छौँ, जति पनि जानेका हुन्छौँ, त्यही कुरो नै पछि अनुभवीको आधारमा, विशेषज्ञको आधारमा, विज्ञको आधारमा चाहिँ त्यसपछि त्यही कुराहरू नै व्यवहारमा उतार्ने कुराहरू हुन्। प्रशासक भएर, राजनीतिज्ञ भएर, विश्लेषक भएर त्यसरी नै देश र समाजले दिने कुराहरू हुन्। यसकारण सिक्नुपर्ने कुराहरू भनेको चाहिँ 35 वर्षभित्रैमा सिकिसक्ने कुराहरू हुन्। र यसकारण मङ्गोल नेसनल अर्गनाइजेसन पनि अहिले 35 वर्ष, यसपालि 35 वर्ष पुगिसकेको छ। 35 वर्ष पुगेको हुनाले हामीले यतिखेर यो वार पारको लडाइँ हो, कि त हामी पार भएर जानु पर्यो, कि त हामी यतै वारी नै छाडिनु पर्यो। त पार भएर जानुको लागि, हामी सफल हुनुको लागि, महान बन्नुको लागि, ऐतिहासिक बन्नुको लागि चाहिँ मैले बारम्बार भन्ने गर्छु, यो समय र परिस्थिति, यो कालखण्ड भनेको हामीले हामीसँग भएको कमी कमजोरीहरूलाई, हामीसँग भएको खराब तत्त्वहरूलाई, आदतहरूलाई, आनी बानीहरूलाई चाहिँ हामीले त्यागेर, छाडेर प्रतिबद्धता गर्नु पर्यो। म अगाडि बढ्छु, समाजको लागि अगाडि बढ्दैछु, देशको लागि अगाडि बढ्दैछु, आउँदो भावी पिँढीहरूको लागि चाहिँ एउटा इतिहास बनाएर जाँदैछु। तब मात्रै हामीलाई आउँदो भावी पिँढीहरूले श्रद्धा गर्नेछन्, पूजा गर्नेछन्, मान सम्मान इज्जत गर्नेछन् भन्ने कुरा चाहिँ निर्णय गर्ने कुरो हो। र अस्ति हामीले दिलीप याङमाली राईको कुरा अघि आयो, उहाँ शारीरिक रूपले अशक्त पनि हुनुभएको छ, प्यारालाइसिस भएर। र उहाँको इच्छा आकाङ्क्षा चाहिँ जिन्दगीभरि उहाँले मङ्गोल नेसनल अर्गनाइजेसनलाई सुरुवात कालदेखि 47 सालदेखि नै उहाँले मङ्गोल नेसनल अर्गनाइजेसनमा आबद्ध भएर आफूले जे जति जानेका छन् उहाँले सहयोग गर्नुभयो। त्योभन्दा अगाडिदेखि नै जतिखेर मङ्गोल नेसनल अर्गनाइजेसन जन्मेकै थिएन त्यतिखेर मामला डाक्टर गोपाल गुरुज्यू चाहिँ न्यू लाइफ पत्रिका चलाउनुहुन्थ्यो। न्यू लाइफ पत्रिका चलाउँदाखेरि न्यू लाइफ पत्रिका बाँड्ने 2042 सालमा उहाँले लेख्नु भएको थियो, नेपाली राजनीतिमा रेखा सच्चाइ पहिलो संस्करण। त्यो पुस्तक चाहिँ लुकी लुकी क्याम्पसतिर बाँड्ने काम चाहिँ त्यतिखेरदेखि नै दिलीप याङमाली हाम्रा अग्रज दाइले चाहिँ गर्नुभएको थियो। यसकारण उहाँको अन्तिम इच्छा के थियो त भन्दाखेरि मेरो बर्थडे चाहिँ साथीहरूले मनाइदिन्छु भन्नुभएको थियो। मेरो बर्थडे चाहिँ साथीहरूले यसरी गरिदिनु भयो भने चाहिँ म अत्यन्त खुसी हुन्थेँ भनेर चाहिँ उहाँले चाहिँ भन्नुभएको हुनाले चाहिँ हामीले अग्रजको चाहिँ हामीले आदर गर्नुपर्छ, सम्मान गर्नुपर्छ, यो संस्कार बसाल्नुपर्छ हामीले भनेर चाहिँ हामीले उहाँको बर्थडे 63औं जन्म दिवस चाहिँ हामीले मनाइदिन सफल भयौँ। उहाँ अत्यन्तै खुसी हुनुभयो, एकदमै खुसी हुनुभयो। र यो क्रमलाई चाहिँ, यो संस्कारलाई चाहिँ हामीले भर्सक मङ्गोल नेसनल अर्गनाइजेसनका सम्पूर्ण कार्यकर्ता, नेता, समर्थकहरू त हाम्रा परिवारभित्रकै साथ सदस्यहरू हुन्, तर पनि त्यो सबैतिर चाहिँ पुग्न नसक्ने भए कारणले, ध्यान दिन नसकिने भए कारणले केन्द्र सभाका साथीहरूले केन्द्र सभाकै साथीहरूको बिचमा चाहिँ बसेर एक आपसमा भलाकुसारी गरेर दुःख सुखको कुराहरू आदान प्रदान गरेर चाहिँ यसरी चाहिँ सङ्गठित हुनुपर्ने, अगाडि बढ्नुपर्ने कुराहरू हुन्छ। र त्यसपछि प्रदेश सभाको साथीहरूले पनि प्रदेश सभाका सदस्यहरू कति छन् सबैसँग नजिकेर नजिक सम्बन्धमा सम्बन्ध चाहिँ अब बाट तोडिएर होइन, अहिले त विभिन्न यो नेट इन्टरनेटको कुराहरू छ, यी आदि इत्यादिबाट पनि नजिक भएर चाहिँ आफ्नो कुराहरू आदान प्रदान गर्ने, दुःख सुख कुराहरू चाहिँ सेयर गर्नु पर्ने हुन्छ। र जिल्ला सभाकोले जिल्ला सभा आफ्नै परिवारभित्र चाहिँ र नजिकिएर एकै ठाउँमा बसेर त्यसरी चाहिँ अगाडि बढाउनु पर्ने हुन्छ। किन यो चाहिँ हामीले संस्कारको रूपमा अगाडि बढाएर लैजानुपर्ने हुन्छ। र मङ्गोल नेसनल अर्गनाइजेसनले लडेको लडाइँ चाहिँ यो पढन्ते मूर्खहरूले लड्ने लडाइँ होइन, यो त ठुलो जमातले लड्ने लडाइँ पनि होइन, यो त बुद्धिजीवीहरूले लड्ने लडाइँ हो। यसमा डाक्टर गोपाल गुरुज्यूले तिमी बुद्धिमानी हुनु, बुद्धिमानी भएस् भनेर चाहिँ उहाँले चाहिँ आशीर्वाद दिँदा पनि त्यसै भन्नुहुन्थ्यो। उहाँले भाषणमा पनि त्यही भन्नुहुन्थ्यो, लेख्दाखेरि पनि त्यही लेख्नुहुन्थ्यो। किनकि बुद्धिजीवी, बुद्धिले लड्ने लडाइँ भएको कारणले अब हामीले चाहिँ हाम्रा कार्यकर्ता नेता साथीहरूले चाहिँ आफूले जानेको कुराहरू चाहिँ अहिले विभिन्न लोकतन्त्र आएको कारणले विभिन्न टेक्नोलोजीहरू संसारमा आविष्कार भएका बनेका कुराहरू चाहिँ लोकतन्त्र भएपछि लोकतान्त्रिक मुलुकमा चाहिँ त्यस्तो आविष्कार भएको कुराहरू टेक्नोलोजीहरू आउँछन्, सामग्रीहरू आउँछन्। यसकारण आफ्नो अभिव्यक्ति चाहिँ स्वतन्त्र रूपले राख्न पाउने चाहिँ यो माध्यमहरू छन्। फेसबुकमा तपाईँको अभिव्यक्ति के छ, तपाईँको भनाइ के छ राख्नु पाउनुहुन्छ, लेखेर राख्नुहुन्छ कि बोलेर रेकर्ड गरेर राख्नुहुन्छ कि, तर परिचित हुने समय हो यो, आफू चाहिँ परिचित हुने समय हो। अब बुझेर चुप लागेर बस्ने कुरो छैन। र अब त्यो जिब्रो चाहिँ तन्काएर, जिब्रो चाहिँ तन्काएर चाहिँ निकै लामो जिब्रो पारेर चाहिँ अब चाहिँ फड्काने समय हो यो। र यसमा चाहिँ अब आँखा जुदाएर, शिर ठाडो पारेर, छाती चाक्लो पारेर बोल्ने समय हो।
अब मङ्गोल नेसनल अर्गनाइजेसनमै आउँछन्, मङ्गोल नेसनल अर्गनाइजेसनलाई मात्रै हेर्न पाएको छैन, चाख्न पाएको छैनन् बृहत नेपाली जनताहरूले। अरू सबै पार्टीलाई हेरिसकेका छन्, सबै नेतालाई हेरिसकेका छन्, तर बाध्य भएर अब मङ्गोल नेसनल अर्गनाइजेसनलाई एकपल्ट हेरौँ न, मौका दिउँ न भन्ने बेला भइसकेको छ, भन्ने बेला आइसकेको छ। र यतिखेर चाहिँ हामीले चाहिँ हाम्रो जिब्रोहरू, हामीले जानेका कुराहरू बोल्न, लेख्न हिम्मत र आँट र साहस गऱ्यौँ न भने हामी पनि त्यो समर्थक जस्तै, त्यही बिचलगु जस्तै हुन्छौँ। यति कुरा बुझिसकेपछि हामीले अगाडि बढ्नुपर्ने हुन्छ। र हामीले त्यो आदतको कुरा गरेँ मैले, जस्तै दुध खानेहरूको समूह, ग्रुप त उनीहरूको सोचाइ त्यो बेग्लै नै हुन्छ। तर अब मादक पदार्थ खानेहरूको ग्रुप, उनीहरूको आदत, उनीहरूको समाज, उनीहरूको ग्रुप अर्कै हुन्छ, कुराकानी पनि अर्कै हुन्छ। त महामानव डाक्टर गोपाल गुरुजीले चाहिँ हामीलाई यो देशको मालिक बनाउनुको लागि, शासक बनाउनुको लागि उहाँले चाहिँ राम्रो कुरा सिकाउनु भयो। मङ्गोल नेसनल अर्गनाइजेसन खोलेर मङ्गोल दर्शनका कुराहरू उहाँले चाहिँ सुनाएर, पढाएर चाहिँ उहाँको ज्यानको बाजी लगाएर चाहिँ उहाँ अगाडि आउनुभयो। तर यो चाहिँ आदतको कुरा हुन्छ। त दुध खाने बानी बसेन भने, दुध खाने बानी बसाल्नु सकेन भने अर्को आदत त बस्छ नै बस्छ। अर्को आदत भनेको चाहिँ त्यही मादक पदार्थ खाने आदत बस्छ। र मङ्गोल नेसनल अर्गनाइजेसनलाई साथ र सहयोग दिएन भने, मङ्गोल नेसनल अर्गनाइजेसनलाई योगदान दिन सकिएन भने, त्यसलाई निरन्तरता दिन सकिएन भने के हुन्छ त भन्दाखेरि त्यो अर्को आदत बस्ने कुरो भयो, अर्को ग्रुप आउने भयो, अर्को ग्रुपले चाहिँ त्यो मुद खाने ग्रुपले चाहिँ फेरि के गर्छ त भन्दाखेरि उनीहरू घुसेर बिगारिदिन्छ। यसलाई निरन्तरता दिनु सकेन भने त्यो मङ्गोल नेसनल अर्गनाइजेसनको कार्यकर्ता भएर, नेता भएर तपाईँहरूले निरन्तर रूपले चाहिँ जस्तो सुकै परिस्थितिमा पनि साथ र सहयोग योगदान गरिराख्नु भएको छ भने त्यो कोही पनि बिचमा घुस्न पाउँदैनन्। होइन, 2 वर्ष जति चाहिँ म विदेश गएर कमाएर आउनु पर्यो, 1 महिना जति चाहिँ मैले छुट्टी माग्नु पर्यो भन्नुभयो भने त्यो ग्याप हुन्छ। एक महिना चुप लगाएर बस्नुभयो भने एक महिनाको त्यो कुराहरू मङ्गोल नेसनल अर्गनाइजेसनको मङ्गोल दर्शनको कुराहरू खाली हुन्छ। त्यो 2 वर्ष बिदा माग्नुभयो भने झन् 2 वर्षको कुराहरू खाली हुन्छ। त धेरै साथीहरूको मैले हेरेको छु, मसँग 2 वर्ष बिदा मागेर जाने साथीहरूको पनि यसो हेरेँ, हेर्दाखेरि अब मेरो अलिकति घर व्यवहार मिलाउनु छ, अलिकति घरको यो आर्थिक स्थिति सुधार्नु छ, 2 वर्ष चाहिँ मैले छुट्टी लिनु पर्यो, बिदा दिनु पर्यो भन्दाखेरि मैले बिदा दिएर पनि हेरेँ साथीहरूलाई। बिदा दिएर दिइसकेपछि 2 वर्ष पुरा भइसकेपछि फेरि गएर भेट्दाखेरि अब 2 वर्ष है सर भन्नुहुन्छ। अनि लु अब अर्को 2 वर्षमा चाहिँ जसरी मिलाउँछ त्यो तपाईँको व्यवहार, घर व्यवहार मिलाउनुहोस्, अब आउनुपर्छ, ढिलो हुन्छ भन्दाखेरि फेरि 2 वर्षपछि गएर भेट्दाखेरि अब 2 वर्ष है सर भन्नुहुन्छ। त्यो कहिले पनि त्यो नहुने कुरो हो, त्यो कहिले पनि 2 वर्ष चाहिँ कहिले पनि 2 वर्ष आउँदैन है। यस कारणले हामीले चाहिँ निरन्तरता चाहिँ दिन सक्यो भने, निरन्तरताले के हुन्छ त भन्दाखेरि निरन्तरता प्रयास गर्यौँ भने, अभ्यास गर्यौँ भने, निरन्तर रूपले लडिरह्यो भने चाहिँ नयाँ पिँढीहरू जन्मिन्छ, नयाँ जमात जन्मिन्छ, नयाँ ग्रुप जन्मिन्छ, आँटी खाटी साहसी साथ र सहयोग दिनेहरू जन्मिन्छ। यस कारणले हामीले निरन्तर रूपले दिन सक्यौँ भने बिचमा चाहिँ कोही पनि पस्न पाउँदैन, दुश्मनहरू, षड्यन्त्रहरू कोही पनि पस्न पाउँदैन, डिस्टर्ब गर्न सक्दैन। तर हामीले निरन्तरता दिन सक्यौँ भने न त नयाँ पिँढी जन्मिन्छ, न त नयाँ ग्रुप जन्मिन्छ, न त साहस र आँट गर्ने जमात नै जन्मिन्छ, जन्मिँदैन। महामानव डाक्टर गोपाल गुरुजीले पनि त्यसै गर्नुभयो।
उहाँले सुरुमा मंगोल नेसनल अर्गनाइजेसनको सङ्गठन विस्तारको क्रममा चाहिँ यहाँ पूर्व आउनु हुँदाखेरि त यहाँ बुझ्नेहरू कोही पनि थिएन, उहाँलाई साथ र सहयोग दिने त कोही पनि थिएन, लेखिदिने पनि थिएन, पर्चा पम्पलेट टाँसिदिने कोही पनि थिएन, बाँडिदिने पनि कोही पनि थिएन, भाषण गरिदिने पनि कोही पनि थिएन। तर पनि उहाँले के गर्नुभयो त भन्दाखेरि निरन्तर रूपले चाहिँ अगाडि बढिराख्नुभयो। निरन्तर रूपले अगाडि बढ्दाखेरि बल्ल बल्ल अहिले आएर चाहिँ उहाँले चाहिँ उहाँलाई साथ र सहयोग दिने, उहाँको मङ्गोल नेसनल अर्गनाइजेसन दर्ता गर्नको लागि नारा जुलुस लगाउने, आन्दोलन गर्ने, पुस्तक बाँडिदिने, पुस्तक लेखिदिने, पुस्तक छापिदिने, कार्यक्रम आयोजना गरिदिने चाहिँ सक्षम कार्यकर्ताहरू चाहिँ उहाँले पछाडि मात्रै आएर भेट्नुभयो। र उहाँले सुरुमै काम नलाग्नेहरू छन्, कुरा पनि बुझ्दैनन्, खालि लडाइँ खेल्ने कुरा मात्रै गर्छन्, त्यो मादक पदार्थ खाएर मात्रै आउँछन्, यस कारणले नहुने रहेछ, यो समाज नजाग्ने रहेछ, कामै नलाग्ने रहेछ भनेर चाहिँ उहाँले त्यो निरन्तरतालाई चाहिँ भङ्ग गरेर चाहिँ छाडिदिनु भएको थियो भने आज हामी यो अवस्थामा आइपुग्ने पनि थिएनौँ। आज हामीले आफू को हो, के हो, हाम्रो देश समाज के हो, हाम्रो अधिकार के हो, अस्तित्व के हो भन्ने कुरा हामीले बुझिसकेका छौँ। र हाम्रो अधिकार माग्न त हिजो त हामीले चाहिँ यो नेतालाई चुन्नु पर्यो, यो पार्टीलाई चुन्नु पर्यो भन्थ्यौँ, त्यसरी चुन्ने काम मात्रै गर्थ्यौँ। तर अब अहिले चाहिँ के भन्दैछौँ त भन्दाखेरि अब यो मुलुकमा हामी आफै शासक हुन्छौँ, हामी आफै चुनिन्छौँ, यो देश हामी आफै नै चलाउँछौँ भनेर त्यस्तो अभियानलाई लिएर आफै शासक बन्ने, आफै मालिक बन्ने किसिमले चाहिँ हामीले लडाइँ लड्न सक्षम भइराखेका छौँ, सफल भइराखेका छौँ, अगाडि बढिरहेका छौँ। त्यसको कारण भनेको चाहिँ महामानव डाक्टर गोपाल मुजुले निरन्तरता दिनुभएको कारणले हो। र मैले पनि एवं रीतिले निरन्तरता दिइराखेको छु। निरन्तरता दिनुपर्छ, त्यो नमरुन्जेलसम्म निरन्तरता दिनु पर्दछ र दिन सक्नुपर्दछ। अनि यो श्रद्धा भक्तिभाव भन्ने कुरो, आफूभन्दा ठुलालाई आदर गर्ने, श्रद्धा गर्ने, मान सम्मान इज्जत गर्ने जुन एउटा संस्कार महामानव डाक्टर गोपाल मुजुले सिकाएर जानुभएको छ, त्यो कुरा हामीले कार्यान्वयन गर्दैछौँ। र हामी पछिका पुस्ताहरूले यिनै कुराहरू सिक्नेछन्। र हामी सत्तामा पुग्यौँ भने पनि यो कुराहरू हामीले नसिकिकन, यो कुराहरू चाहिँ हामीले नजानिकन, यी कुराहरू चाहिँ हामीले व्यवहारमा नउतारिकन सत्तामा पुग्यौँ भने, सरकारमा पुग्यौँ भने पनि के हुन्छ त भन्दाखेरि शान्ति त मुर्दा शान्ति हुन्छ, अमन चैनको कुरा त धेरै टाढाको कुरो। किनकि यो लडाइँ भनेको चाहिँ विचार र सोचको लडाइँ भएको कारणले अहिले बाहुन क्षेत्रीयहरू किन डराउँछन् त भन्दाखेरि बाहुन क्षेत्रीयहरू यो मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ यो नागरिकता विधेयकमा पनि बोल्दैन त, यो गाई काटेर खाएको विषयमा पनि बोल्दैन त, होइन? अनि त्यसपछि राष्ट्रिय यो झन्डाको विषयमा पनि बोल्दैन त, यो एमसिसीको विरुद्धमा पनि बोल्दैन त। अनि कतिपय बाहुन क्षेत्रीयहरूलाई चाहिँ के भइरहेछ भन्दाखेरि मङ्गोलहरू चुप्प लागेर बसेका छन्, यसकारण हामीलाई आराम भएको छ भनेर चाहिँ केही बाहुन क्षेत्रीयहरूले त्यसरी भन्दो रहेछ। र केही शासकहरूले चाहिँ के भन्दो रहेछ, शासक वर्गहरूले चाहिँ, शासक सत्तामा पुग्नेहरूले चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ सोच र विचारको लडाइँलाई चाहिँ ग्रास लेभलमा यसले चाहिँ कुना कन्दरमा, घर दैलोमा पुगेर डाँडा काँडा खोल्सा खोल्सी सहर बजारमा चाहिँ यो सोच र विचार परिवर्तनको लडाइँ चाहिँ अगाडि बढाइरहेको छ लडाइँलाई। यसकारण यो चाहिँ खतरा छ। भोलि यिनीहरू पावरमा पुग्यो भने, सत्तामा पुग्यो भने चाहिँ यो हजारौँ वर्षसम्म यिनीहरूको दर्शन र सिद्धान्तले, यिनीहरूको सोच र विचारले चाहिँ शासन सत्ता कायम गर्न सक्छ भनेर चाहिँ 200-250 वर्षदेखि शासन गर्ने बाहुन क्षेत्रीहरूलाई चाहिँ डर बसिसकेको छ।
तर केही नबुझ्ने बाहुन क्षेत्रीहरूले चाहिँ मङ्गोलहरू चुपचाप छन् भनेर चाहिँ उनीहरू खुसी मानेर चाहिँ बसेको अवस्था छ। र त्यसकारण हामीले यो 35 वर्षको कुरा चाहिँ इम्पोर्टेन्ट कुरा हो। त्यो 35 वर्ष चाहिँ हामीले चाहिँ 35 वर्षमा जानेको कुरा नै महामानव 35 वर्षको कुराले नै महान बन्नुभयो। बुद्ध पनि 35 वर्षको कुराले नै महान बन्नुभयो। त्यसपछि 36 वर्षदेखि उहाँले सुरु गर्नुभयो। यसकारण मङ्गोल नेसनल अर्गनाइजेसन पनि अहिले 35 वर्ष पुगेको छ। 35 वर्ष पुगेको कारणले यतिखेर महत्त्वपूर्ण कुराहरू हुन्छ, एकदम ऐतिहासिक कुराहरू आउँछ। हामीले कुन कुन कुराहरू त्याग्नुपर्ने, कुन कुन कुराहरू छाड्नुपर्ने, कुन कुन कुराहरू ग्रहण गर्नुपर्ने कुराहरू चाहिँ हामीले छिनोफानो गरेर पास हुने, अगाडि बढ्ने समय हो। र मैले बारम्बार के पनि भन्ने गर्दछु भन्दाखेरि राजनीतिमा चाहिँ अब धैर्यको कुरा आउँछ, धैर्य धारण गर्न सक्नु पर्दछ राजनीतिमा भन्ने कुरा आउँछ नि त। यो 35 वर्ष चाहिँ जस्तै तपाईँले 7 पटक चाहिँ तपाईँले चुनाव लड्नुभयो भने चाहिँ त्यो ऐतिहासिक नेता, तपाईँ महान नेता बन्नुभयो। 35 भनेको 7 चोटि तपाईँले चुनाव लड्नुभयो भने उम्मेदवारी दर्ता गरेर नेता उम्मेदवार भएर खडा हुनुभयो भने चाहिँ के हुन्छ त भन्दाखेरि त्यो चाहिँ ऐतिहासिक हुन्छ। त्यो चाहिँ कहिले पनि मर्दैन। त्यो ऐतिहासिक नेता, ऐतिहासिक उम्मेदवार भनेर चाहिँ परिचित, त्यो इतिहास बनेर जान्छ। र मङ्गोल नेसनल अर्गनाइजेसनले पनि 7 चोटि चुनाव लडिसकेको छ। 7 चोटि चुनाव लडिसकेको कारणले मङ्गोल नेसनल अर्गनाइजेसन पनि के भयो त भन्दाखेरि ऐतिहासिक भएको हो। मङ्गोल नेसनल अर्गनाइजेसन अब यो संसारमै युगौँ युगसम्म चाहिँ यो मरेर जाँदैन, यो चाहिँ अब खत्तम भएर जाँदैन, यो त दिनदिनै मौलाएर झागेर फैलिँदै फैलिँदै जान्छ। र यो मौकामा चाहिँ हामीले पनि यो मौका हो, यो पछि त फेरि हामीले यो मौकामा सात र आँट गऱ्यौँ भने, हामीले लड्यौँ भने त आउँदो भावी पिँढीहरूले त हामीलाई त धिक्कार्नेछन्, कस्तो नामर्दा थिएछ हाम्रा अग्रजहरू, यस्तो समयमा पनि यस्तो मौकामा पनि लडेर बहादुरी बन्न पाएनन्, बहादुरी बन्न सकेनन्, नाम कमाउन सकेनन्, ऐतिहासिक बन्न सकेनन् भनेर धिक्कार्नेछन्। र पैसा भएर मात्र राजनीति गर्ने कुरो होइन। महामानव डाक्टर गोपाल गुरुङसँग प्रशस्त पैसा भएर, धन सम्पत्ति भएर चाहिँ उहाँले लडाइँ लड्नु भएको होइन। यसकारण बुद्धिले लड्ने लडाइँ हो, बुद्धिजीवीहरूले लड्ने लडाइँ भएको कारणले र सोच र विचारले लड्ने भएको कारणले यो लडाइँ चाहिँ सोच र विचारको लडाइँ भएको कारणले यो बुद्धिले लड्ने लडाइँ हो। र पैसाले लड्ने लडाइँ भएको थियो भने त जस्तै तपाईँहरूले इतिहास पढ्नु भएकै छ, जस्तै भियतनामको होचिमिनाले उसँग के पैसा थियो, चप्पल लगाएर लडाइँ लड्ने, जुत्ता पनि थिएन उसँग। उसले त्यस्तो शक्तिशाली अमेरिका जस्तो शक्तिशाली मुलुकलाई त चप्पल लगाएर लडेर जितेर खेदाइदियो होइन। त्यसपछि अब लेनिनको कुरा गरौँ, लेनिनसँग पनि पैसा थिएन, जिन्दगीभरि उसले टालेको पेन, सेकेन्ड ह्यान्ड पेन लगाएर लडाइँ खेल्यो, लडाइँ त्यत्रो महान लडाइँ जित्यो। अनि यो अफगानिस्तानको कुरा गरौँ, त्यस्तो शक्तिशाली अमेरिकाले उनीहरूले 20 वर्ष लडेर खेदाइदियो होइन। त्यो अफगानिस्तानीहरूसँग के मात्रै थियो त भन्दाखेरि कुर्ता र पाइजामा मात्रै लाउने, फेरि जुत्ता पनि थिएन, चप्पल फेरि त्यो टाटा त्यो चक्काको चाहिँ होइन, टाटा टायर हुन्छ नि टाटा कम्पनीको, त्यसको टायरको चप्पलको चाहिँ त्यसको चाहिँ चप्पल बनाएर चाहिँ त्यो चप्पल लगाएर लडाइँ खेलेर पनि जित्यो। अहिले तपाईँहरू त्यता यो यसमा लडाइँ हुँदैछ गाजामा, त्यहाँ पनि यसो हेर्दा त्यहाँको लडाकुहरू चाहिँ कस्तो देखिन्छ त भन्दाखेरि यसो जुत्ता पनि बुट सुट लगाएको त देखिँदैन त्यहाँ, बिचराहरू यो स्पोर्ट्स सुट लगाएर होइन, ट्र्याक सुट लगाएर लडाइँ लडिराखेको देखिन्छ। यसकारण पैसा भएर पनि यहाँको वीरेन्द्र भए, महेन्द्र भए, ज्ञानेन्द्र भए, पैसाले उनीहरू राजनीति गरे पनि उनीहरूसँग सेना थियो, पैसा थियो, पुलिस थियो, तर पनि महामानव डाक्टर गोपाल गुरुङलाई जित्न सकेन।
महामानव डाक्टर गोपाल गुरुङजीले नै तिनैजना राजालाई पछाड्नुभयो। किन त भन्दाखेरि यो लडाइँ चाहिँ सोच र विचारको लडाइँ भएको कारणले, बुद्धिले लड्ने लडाइँ भएको कारणले उहाँले जित्नुभयो। यसकारण तपाईँहरूले पनि यसमा चाहिँ यो उदाहरण चाहिँ तपाईँहरूले चाहिँ राम्ररी चाहिँ बुझ्नुपर्ने हुन्छ। र पैसाले लड्ने लडाइँ भनेको चाहिँ क्षणिक हो। त्यो एकछिन सत्तामा पुग्ने हो, सरकार चलाउने हो, दुई चार पैसा कुम्लाइहाल्ने हो, अनि फेरि खतम हुने, फेरि जेल जाने कि नासिने, त्यो खालको लडाइँ होइन। मङ्गोल नेसनल अर्गनाइजेसनले लडेको लडाइँ भनेको चाहिँ आफ्नो मुलुकमा कोही पनि मङ्गोल नेसनल अर्गनाइजेसन सरकारमा पुग्ने बित्तिकै, सत्तामा पुग्ने बित्तिकै, किन सोच र विचार नै सबै जनताको परिवर्तन गरेर ल्याउने भएको कारणले कोही पनि भोका नाङ्गा हुने कुरा चाहिँ मङ्गोल दर्शनभित्र the Mongol national अर्गनाइजेसनले अगाडि बढाएको जुन दर्शन र सिद्धान्त छ, समानता, स्वतन्त्रता र भ्रातृत्वको कुरो छ, यसमा कोही पनि भोका नाङ्गा हुँदैन। सबैले बोल्न पाउँछन्, सबैले लेख्न पाउँछ, सबैको छाना माना नाना सबैको सुरक्षित हुन्छ। तर लोकतन्त्र भएन भने, धर्मनिरपेक्ष भएन भने, मङ्गोल नेसनल अर्गनाइजेसन चाहिँ भोलि सत्ता र शक्तिमा पुगेन भने मात्रै नहुने कुरो हो। र मङ्गोल नेसनल अर्गनाइजेसन चाहिँ सत्तामा पुगिसकेपछि कोही पनि गरिब हुँदैनन्, कोही पनि भोका नाङ्गा हुँदैनन्। सबैले आफ्नो बुद्धि र विवेक अनुसार स्वतन्त्रपूर्वक काम गरी खानको लागि र बाँच्नको लागि त्यो अधिकार चाहिँ सुरक्षित छ र सुनिश्चित रूपले चाहिँ त्यो चाहिँ पाउने पक्का पक्की छ भन्दै म यिनै कुराहरू तपाईँहरूमाझ राख्दै आफ्नो भनाइ अन्त्य भएको घोषणा गर्दछु। हस् त, जय मङ्गोल।